हेमियोस्ट्यासिसको बारेमा छलफल गरौँ है त आज। हेमियोस्ट्यासिस भनेको चाहिँ बडीको नेचुरल फिजियोलोजिकल रेस्पोन्स हो। के गर्ने त भन्दा ब्लिडिङ स्टप गर्ने है। जब कुनै पनि ब्लड भेसल चाहिँ इन्जर्ड हुन्छ, त्यो इन्जर्ड ब्लड भेसलबाट धेरै ब्लड लस हुन नपाओस् र बडीको अरू पार्टमा चाहिँ नर्मल ब्लड फ्लो मेन्टेन भइराखोस् भनेर बडीले देखाउने, आफै देखाउने लाइफ सेभिङ क्लटिङ रेस्पोन्सलाई चाहिँ हेमियोस्ट्यासिस भनेर भनिन्छ है। अनि ब्लड भेसलको वाल चाहिँ नि जति धेरै इन्जर्ड छ त्यति इन्स्टेन्टली, त्यति छिटो चाहिँ यो कोएगुलेसन प्रोसेस चाहिँ सुरु हुन्छ है। कहिलेकाहीँ चाहिँ एज क्विकली एज 15 सेकेन्ड्सभित्र पनि यो कोएगुलेसन प्रोसेस सुरु भइसक्छ। र हेमियोस्ट्यासिसमा सबैभन्दा इम्पोर्टेन्ट रोल केले प्ले गर्छ भन्दा प्लेटलेट्सले है। अब यो हेमियोस्ट्यासिस प्रोसेस चाहिँ चारवटा स्टेजमा कम्प्लिट हुन्छ। सबैभन्दा फर्स्टमा हुन्छ भेजो कन्स्ट्रिक्सन, त्यस पछाडि प्लेटलेट प्लग फर्मेसन हुन्छ, थर्डमा कोएगुलेसन अर ब्लड क्लटिङ, अनि लास्टमा चाहिँ फिब्रिनोलाइसिस है। Let's start with the stage 1, vasoconstriction है त। अब भेजो कन्स्ट्रिक्सनमा के के हुन्छ हेरौँ है त। फर्स्टमा त के हुनु पर्यो? ब्लड भेसल ड्यामेजै हुनु पर्यो। यो ब्लड भेसल भयो हैन, अब यो के भयो? ड्यामेज भयो है। मानिलिउँ, सरी, यो चाहिँ के हो? हाम्रो इन्जुरी साइट हो। यहाँनिर ब्लड भेसल ड्यामेज भएको छ। अब सबैभन्दा पहिला चाहिँ के हुन्छ अरे भन्दा नर्मल भास्कुलर स्पाजमको प्रोसेसले गर्दाखेरि यो इन्जर्ड साइटमा चाहिँ के हुन्छ? भेजो कन्स्ट्रिक्सन हुन्छ है। घाउ लाग्दा बित्तिकै सबैभन्दा फर्स्टमा के हुने भयो? भास्कुलर स्पाजमले गर्दाखेरि भेजो कन्स्ट्रिक्सन हुने भयो। त्यस पछाडि अथवा सँगसँगै इन्जुरी पछि चाहिँ यो ब्लड भेसल लाइनिङको तलपट्टि भएको फाइबर एक्सपोजर हुन्छ र यो फाइबर एक्सपोजरले गर्दाखेरि चाहिँ ब्लडमा सर्कुलेट भइरहेको प्लेटलेट्सहरू यो इन्जर्ड साइटमा आएर टाँसिन थाल्छ घाउ भएको ठाउँमा है। सुरुमा के भएको थियो? ब्लड भेसलमा ब्लड भेसल इन्जुरी भयो। ब्लड भेसल इन्जुरी भइसकेपछि भ्यास्कुलर स्पाजमको प्रोसेसले गर्दाखेरि भेजो कन्स्ट्रिक्सन भयो र ब्लड भेसल लाइनिङको तलपट्टि भएको फाइबर चाहिँ एक्सपोजर भयो। त्यो फाइबर एक्सपोजरले के गरायो? ब्लड भेसलमा सर्कुलेट भइरहेको प्लेटलेटलाई चाहिँ यहाँ आएर टाँसिनलाई हेल्प गर्यो। अब जति पनि प्लेटलेट्सहरू यहाँ आएर एडेसन भएको हुन्छ, टाँसेको हुन्छ, यिनीहरू चाहिँ एक्टिभेट भएर के गर्छ अरे भन्दा तीनवटा केमिकलहरू चाहिँ रिलिज गर्छ अरे। के के? एडिपी, एडिपी भनेको एडिनोसिन डाइफस्फेट, अर्को भनेको थ्रोम्बोक्सेन A2 र थर्ड भनेको सेरोटोनिन। अब एक्टिभेटेड प्लेटलेट्सहरूले रिलिज गरेको यो तीनटा केमिकल्सले पनि के गर्ने भयो भन्दा बडीको अरू पार्टमा सर्कुलेट भइरहेको प्लेटलेट्सहरूलाई यो इन्जर्ड साइटमा चाहिँ आऊ भनेर अट्र्याक्ट गर्ने भयो र फेरि एक्टिभेट गराउने काम गर्ने भयो। पोजिटिभ फिडब्याक मेकानिजम हुन्छ कि यहाँ। एक्चुअली फेरि भनिदिन्छु, भेजो कन्स्ट्रिक्सन ब्लड भेसल भयो, इन्जर्ड भइसकेपछि भ्यास्कुलर स्पाजमले गर्दाखेरि भयो भेजो कन्स्ट्रिक्सन, ब्लड भेसल लाइनिङको तलपट्टि भएको फाइबर एक्सपोजर हुने भयो। केले गर्दाखेरि? इन्जुरीले गर्दाखेरि। त्यो फाइबर एक्सपोजरले गर्दा सर्कुलेट भइरहेको, यो ब्लड भेसलमा सर्कुलेट भइरहेको प्लेटलेट्सहरू आएर इन्जर्ड साइटमा टाँसिने भयो। त्यो टाँसेको प्लेटलेट्स एक्टिभेट हुने भयो। एक्टिभेटेड प्लेटलेट्सले केमिकल्स रिलिज गर्ने भयो, एडिपी, थ्रोम्बोक्सेन A2 र सेरोटोनिन। एडिपी, थ्रोम्बोक्सेन A2 र सेरोटोनिनले इन्जर्ड साइटमा अझ धेरै प्लेटलेट्स अट्र्याक्ट गर्ने र एक्टिभेट गर्ने काम गर्ने भयो। यति हुन्छ हाम्रो स्टेज 1 भेजो कन्स्ट्रिक्सनमा। अब स्टेज 2 मा के हुन्छ है त? अब सेकेन्ड स्टेजमा के हुन्छ त? प्लेटलेट प्लग फर्मेसन हुन्छ। कसरी हुन्छ? अघि हामीले भनिसक्यौँ यहाँ, यो तीनवटा केमिकल्सले चाहिँ पोजिटिभ फिडब्याक मेकानिजमको थ्रुबाट यो इन्जर्ड साइटमा के गर्छ? धेरै प्लेटलेट्सहरूलाई चाहिँ अट्र्याक्ट र एक्टिभेट गर्ने काम गर्छ। त्यो अट्र्याक्टेड प्लेटलेट्सहरू चाहिँ यो इन्जर्ड साइटमा गएर टाँसिन्छ, एडेसन हुन्छ र के क्रिएट गर्छ? टेम्पोररी सिल क्रिएट गर्छ है। Temporary seal or plug create गर्छ। त्यो क्रिएट गर्ने प्रोसेसलाई के भन्छ? प्लेटलेट प्लग फर्मेसन भनेर भन्छ।
अब यो टेम्पोररी सिल चाहिँ नि माइनर इन्जुरीहरूमा चाहिँ ब्लिडिङ स्टप गर्छ यो प्लगले हैन, तर लार्जर इन्जुरिजमा चाहिँ यो त्यो ब्लिडिङ स्टप गर्नको लागि स्ट्रङ इनफ हुँदैन। र जेनरली इन्जुरी भएको 6 मिनेटभित्र चाहिँ यो प्लेटलेट प्लग फर्मेसन चाहिँ भइसक्छ है। र त्यस पछाडि यो प्लेटलेट प्लग फर्मेसन भइसकेपछि हामी जान्छौँ स्टेज 3, त्यो भनेको कोएगुलेसन अथवा कोएगुलेसन क्यास्केडमा चाहिँ इन्टर गर्छौँ। यसमा चाहिँ सिरिज अफ प्रोटिन के हो, त्यो भनेको क्लटिङ फ्याक्टर्स। यो सिरिज अफ प्रोटिन अथवा क्लटिङ फ्याक्टर्स चाहिँ एउटा पछि अर्को गर्दै एक्टिभेट हुन थाल्छ र त्यो एक्टिभेट भइसकेपछि ब्लड कोएगुलेसन हुन्छ। अब ब्लड क्लटिङ फ्याक्टर्सहरू हुन्छ 12वटा, फ्याक्टर 1 देखि फ्याक्टर 13 सम्म, फ्याक्टर 6 हुँदैन। इच क्लटिङ फ्याक्टरको नाम र फङ्सन चाहिँ मैले अट्याच गरिदिएको छु, डिटेलमा चाहिँ we can discuss it some other time. तर यो क्लटिङ फ्याक्टर्सहरू एक्टिभेट हुनको लागि पनि दुईटा पाथवेबाट जानुपर्छ है। फर्स्टमा छ एक्सट्रिन्सिक पाथवे, सेकेन्डमा छ इन्ट्रिन्सिक पाथवे। एक्सट्रिन्सिक र इन्ट्रिन्सिक पाथवेमा बुझ्नुपर्ने भनेको extrinsic is all about tissue, intrinsic is all about blood vessel है। सबैभन्दा पहिला अब एक्सट्रिन्सिकमा के हुन्छ भन्दा टिस्यु ड्यामेज भइसकेपछि इन्जुरीले गर्दाखेरि टिस्यु फ्याक्टर अथवा क्लटिङ फ्याक्टर 3 चाहिँ एक्सपोज हुन्छ। केले गर्दा एक्सपोज हुन्छ? टिस्यु ड्यामेजले गर्दाखेरि टिस्यु फ्याक्टर अथवा फ्याक्टर 3 एक्सपोज हुन्छ। अब फ्याक्टर 7 इनएक्टिभेटेड फर्ममा ब्लडमा भइरहेको हुन्छ। जब यो फ्याक्टर 3 एक्सपोज हुन्छ तब यो फ्याक्टर 7 गएर योसँग बाइन्ड भइदिन्छ, टिस्यु फ्याक्टरसँग गएर फ्याक्टर 7 बाइन्ड भइदिन्छ र एक्टिभेट हुन्छ फ्याक्टर 7 है। त्यस पछाडि एक्टिभेटेड फ्याक्टर 7 र टिस्यु फ्याक्टरले in the presence of calcium ion के गर्छ? फ्याक्टर 10 लाई एक्टिभेट गरिदिन्छ। सो एक्सट्रिन्सिक पाथवेमा के हुने रहेछ? टिस्यु ड्यामेजले गर्दाखेरि टिस्यु फ्याक्टर अथवा फ्याक्टर 3 एक्सपोज हुन्छ। फ्याक्टर 3 एक्सपोज भइसकेपछि यो फ्याक्टर 7 गएर टिस्यु फ्याक्टरसँग बाइन्ड हुन्छ र फ्याक्टर 7 एक्टिभेट हुन्छ। र यो एक्टिभेटेड फ्याक्टर 7 र टिस्यु फ्याक्टरले क्याल्सियम आयनको प्रेजेन्समा के गरिदिन्छ? फेरि फ्याक्टर 10 लाई एक्टिभेट गराइदिन्छ। यो भयो एक्सट्रिन्सिक है। अब इन्ट्रिन्सिक हेरौँ है त। अब इन्ट्रिन्सिक पाथवे हेरौँ है त। ब्लड भेसल ड्यामेज भइसकेपछि कोलाजिन एक्सपोजर हुन्छ। यो कोलाजिन एक्सपोजरले एक्टिभेट गराइदिन्छ फ्याक्टर 12। एक्टिभेटेड फ्याक्टर 12 ले एक्टिभेट गर्छ फ्याक्टर 11। एक्टिभेटेड फ्याक्टर 11 ले एक्टिभेट गर्छ फ्याक्टर 9 र एक्टिभेटेड फ्याक्टर 9 ले एक्टिभेटेड फ्याक्टर 8, क्याल्सियम आयन्स र प्लेटलेट फस्फोलिपिडसँग कम्बाइन भएर के एक्टिभेट गराउँछ? फ्याक्टर 10। इन्ट्रिन्सिक पाथवेमा पनि कहाँ गएर कुरो टुङ्ग्यो? Activation of factor 10। अघि हामीले डिस्कस गरेको एक्सट्रिन्सिक पाथवेमा पनि कहाँ गएर कुरो सकाएको थियो? Activation of factor 10। अब इन्टर हुन्छ फाइनल कमन पाथवेमा। अब दुईटै एक्सट्रिन्सिक र इन्ट्रिन्सिक चाहिँ कहाँ गएर एन्ड भएको थियो? फ्याक्टर 10 को एक्टिभेसनमा गएर एन्ड भएको थियो हैन। अब एक्सट्रिन्सिक पाथवे चाहिँ एकदमै ऱ्यापिड एक्टिभेसन हुन्छ। टिस्यु ड्यामेज हुँदा बित्तिकै विदिन सेकेन्ड्स नै एक्टिभेट भइहाल्छ यो T3 exposure, sorry tissue factor exposure भएर भने। यो इन्ट्रिन्सिक चाहिँ अलिकति टाइम लाग्छ है, किनभने जब ब्लड त्यो ड्यामेज ब्लड भेसल वालको कन्ट्याक्टमा आउँछ तब मात्र सुरु हुने भएर इन्ट्रिन्सिक एक्टिभेट हुन चाहिँ 3 to 6 minute लाग्न सक्छ। अब दुईटैले फ्याक्टर 10 एक्टिभेट गराइसक्यो, प्रोथ्रोम्बिन एक्टिभेटर एक्टिभेट भइसक्यो भनेपछि कमन पाथवेमा चाहिँ इन्टर गर्छ है। फाइनल कमन पाथवेमा अब के हुने भयो? प्रोथ्रोम्बिन एक्टिभेटरले प्रोथ्रोम्बिन एक्टिभेट गराएर प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गरिदिन्छ। थ्रोम्बिनले फेरि के गर्छ?
के भन्छ अरे, इनएक्टिभेटेड फिब्रिनोजिनलाई इन्सोल्युबल लुज फिब्रिन थ्रेड्समा कन्भर्ट गरिदिन्छ है। प्रोथ्रोम्बिन अघि भनिसक्यौँ हामीले, इन्ट्रेन्सिक र एक्सट्रेन्सिक पाथवे दुइटैले फ्याक्टर 10लाई एक्टिभेट गराइदिन्छ। त्यो फ्याक्टर 10ले प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्छ, थ्रोम्बिनले फेरि इनएक्टिभेटेड फिब्रिनोजिनलाई लुज फिब्रिन थ्रेड्समा कन्भर्ट गर्छ है। र जब त्यो फिब्रिन थ्रेड्स गएर इन्जर्ड साइटमा एकुमुलेट हुन थाल्छ र त्यो मच्योर्ड हुँदै जाँदाखेरि चाहिँ अरू ब्लड सेल्सहरू पनि ट्र्याप हुन थाल्छ त्यहाँ र के फर्म हुन्छ? स्टेबलाइज फिब्रिन क्लट फर्मेसन हुन्छ, जुन चाहिँ अभियसली अघि स्टेज सेकेन्डमा इन्स्टेन्ट फर्म भएको प्लेटलेट प्लग भन्दा स्ट्रङ्गर हुन्छ। स्टेबलाइज क्लट फर्मेसन भइसकेपछि प्लेटलेट्स कन्ट्र्याक्ट हुन्छ अनि एजेस अफ the वुन्डलाई चाहिँ नजिकै पुल गरिदिन्छ। त्यस पछाडि ब्लड भेसल आफै रिपेयर हुन थाल्छ र इन्जुरी साइटमा चाहिँ नयाँ टिस्यु ग्रो हुन्छ। यो भयो हाम्रो stage third, blood coagulation or clotting। अब छ फाइनल स्टेज, फिब्रिनोलाइसिस। फिब्रिनोलाइसिस भनेको ब्रेकडाउन अफ the clots हो है। अघि फर्म भएको क्लट ब्रेकडाउन हुने प्रोसेसलाई के भनिन्छ? फिब्रिनोलाइसिस भनिन्छ। जब स्टेबल क्लट फर्म हुन्छ, त्यति बेलाबाट नै ड्यामेज ब्लड भेसल हिलिङ र रिमुभल अफ the क्लटको प्रोसेस सुरु भइसक्छ है। क्लटमा चाहिँ के हुन्छ अरे भन्दा प्लास्मिनोजिन भन्ने एउटा इनएक्टिभ सब्सटेन्स हुन्छ अरे। यो इनएक्टिभ सब्सटेन्सलाई चाहिँ केले एक्टिभेट गराइदिन्छ? ड्यामेज इन्डोथेलियल सेल्सले रिलिज गर्ने एक्टिभेटरले एक्टिभेट गराएर केमा कन्भर्ट गर्छ? प्लाज्मिनमा कन्भर्ट गरिदिन्छ। र यो प्लाज्मिनको काम चाहिँ के हो रे भन्दा फिब्रिन्सलाई, त्यो क्लट फर्म गरेको फिब्रिन्सलाई चाहिँ सोल्युबल वेस्ट प्रोडक्ट्समा ब्रेकडाउन गर्ने र त्यो ब्रेकडाउन भएको सोल्युबल वेस्ट प्रोडक्ट चाहिँ फ्यागोसाइटोसिसको प्रोसेसबाट रिमुभ हुन्छ। सो यति नै हो हेमियोस्ट्यासिसमा अथवा मेकानिजम अफ ब्लड क्लटिङमा हामीले चारवटा स्टेजेसहरू हेऱ्यौँ। फर्स्टमा vasoconstriction, platelet plug formation, coagulation or blood clotting, लास्टमा फिब्रिनोलाइसिस। र नेक्स्ट भिडियोबाट चाहिँ हामी कोएगुलेसन डिसअर्डर डिस्कस गर्नेवाला छौँ। Thank you so much, bye bye।